दुई तिहाईको नेपाल सरकारभन्दा बालेन शाह एक्लै शक्तिशाली देखिए र यिनको हिम्मत र काम गराइ पनि सरकारको भन्दा धेरै ठुलो देखियो। हिजो राजावादीहरूको प्रदर्शनले तीन कुनेमा ठुलो क्षति भयो, दुईजना मान्छे पनि मारिए, सार्वजनिक सम्पत्ति तोडफोड भयो, रणभूमि नै बन्यो तीन कुने, धेरै फोहोर पनि भयो। त्यसैलाई आधार मानेर काठमाडौँ महानगरपालिकाले विशेष गरी बालेन शाहले ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपियाँ जरिवाना तोकेको छ। अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाह पनि नलेखिकन श्री ज्ञानेन्द्र शाह लेखेर नागरिकको हैसियतमा यसरी ज्ञानेन्द्र शाहलाई कारवाही गर्ने पहिलो व्यक्ति हुन् बालेन शाह। आजसम्म नेपालका राजनीतिक दल, शीर्ष नेता अथवा कुनै पनि प्रधानमन्त्रीहरूले यसरी ज्ञानेन्द्र शाहलाई सिधै कारवाही गर्न सकेका थिएनन्। त्यति मात्र हो र राजतन्त्र ढलेपछि पारस शाहले दर्जनौं पटक अराजकता मचाउने, कुटपिट गर्ने, बन्दुक देखाउने जस्ता गतिविधि गरिसके। पारस शाहलाई सम्म यिनीहरूले कारवाहीको दायरामा ल्याउन सकेका छैनन्। तर आज बालेन शाहले भने सिधै ज्ञानेन्द्र शाहको नाममा 7,93,000को जरिवाना नै काटेर देखाइदियो। यो अर्थमा मेयर बालेन शाहलाई मेरो हृदयबाट धन्यवाद र सलाम छ। तपाईँप्रति धेरै रेस्पेक्ट बढेर आएको छ। Thank you.